नमस्ते, म उत्तम राज भण्डारी, सरस्वती क्लबको अध्यक्ष। हाम्रो यो सरस्वती क्लबको भवन, यो मुनि भैरव मन्दिर, यो हाम्रो मन्दिरको ठुलो एउटा आस्था छ। यो तिनकुने असाध्यै दुर्घटनाग्रस्त क्षेत्र हो र यहाँ एकदमै दुर्घटना हुने, एक्सिडेन्टहरू हुने, मान्छेहरूको डेथ हुने भए पछाडि यो हाम्रो एउटा शक्तिपीठको रूपमा रहेको यहाँ माथि भएको मन्दिर हो। पछि यसलाई यहाँ स्थापित गरिएको र यो हाम्रो सरस्वती क्लबको भवन हो। यो भवन चाहिँ हाम्रो पूर्व अध्यक्ष बलराम ढकालको समयमा यो शिलान्यास भएर निर्माण भएको हो र यो धार्मिक सामाजिक सबै हिसाबले यो अलि एकान्तपट्टि पनि छ, उतापट्टि बस्ती छ, यतापट्टि एयरपोर्टको यो एरिया पर्छ र यो सबैतिर पहिला यहीँको स्थानीयवासीहरूको जग्गा जमिन थियो। यहाँबाट एयरपोर्टले विस्थापित गरेपछि यहाँका जग्गा धनीहरू, घर धनीहरू यता आफ्नो आफ्नो यता विस्थापित हुनुभयो। यो हाम्रो तिनकुनेको खुला जमिन हो। यो जमिन सरकारले अधिग्रहण गरेको छ, तर व्यक्तिहरूको मुआब्जा बाँकी छ। त्यो मुआब्जा नपाउँदा धेरै वर्षदेखि यो हाम्रा यसभित्र रहेका जग्गा धनीहरू पनि पीडित हुन पुग्नु भएको छ। यसै गरी यो मन्दिर, यसको सबै आस्था छ, मैले भनिहालेँ, म तपाईँलाई माथि लिएर जान्छु। यहाँ हामीले तल्लो तलामा क्रियापुत्री भवन रहेको छ र यो सरस्वती क्लबको अहिले हाम्रो अफिस हो। सरस्वती क्लबको केही बेहोराहरू यहाँ छ। हामी 2062 सालमा ए डिभिजनमा प्रवेश गर्दाखेरिको तस्बिरहरू छ। हामीले फुटबलको ए डिभिजन यात्रा पनि तय गरिसकेका छौँ र अहिले हामी जारी बी डिभिजन लिगमा प्रतिस्पर्धा गरिरहेका छौँ। आज हामी हाम्रो 12औँ म्याच खेल्न हाम्रो टिम जाँदैछ। हाम्रो यो माथिल्लो तलामा खेलाडीहरू हुनुहुन्छ। अब हामी म्याचमा जानुभन्दा अगाडिको तयारी हुँदैछ र यहाँ थोरै ब्रिफिङ हुनेछ। नमस्ते, hello, good afternoon everyone. How are my players? Good. आज सबैको स्माइलिङ छ है, धीरेन मात्रै रहन्छ, यसलाई गोल पुगेको छैन नि त, त्यही भएर होला। अब म तिमीलाई थाहा छ, म अहिले इन्जोर्ड छु, म अब रङ्गशाला पनि जान सक्दिनँ, मेरो यो टाँका पनि खोलेको छैन, त्यसले गर्दाखेरि। र म तिमीलाई आज यहीँबाट एकदम आजको खेलमा सरस्वती क्लब रेलिगेसनबाट मुक्त भइसक्यो भन्ने कुरा त आइसक्यो, भइसक्यो, तर हाम्रो वास्तविक लक्ष्य के थियो? हामी त ए डिभिजनको यात्रामा जान खोजेका थियौँ नि। हामीलाई विभिन्न खालका समस्याहरू ल्याइएर, हामीलाई नलाग्ने खालको प्रोटेस्ट लगाइएर, प्रोटेस्टमाथि पनि पोलिटिक्स गरिएर जुन खालको अवस्था सिर्जना भयो, हामीले यो बाँकी दुई गेम जितेर हामी करिब करिब थर्डको सम्भावनामा रहन्छौँ र यस्तो खालको अवस्था ल्याउँदाखेरि पनि थर्डको रिजल्ट हामीले ल्याउन सक्यौँ भने हामी पक्कै पनि फर्स्ट हुने दावेदार टिम हो, हामी ए डिभिजनमा प्रमोट हुने टिम हो भन्ने कुरा हामीले प्रुफ गर्नु छ आजको खेलबाट फेरि जित निकालेर। त्यसको लागि तिमीहरू तयार छौ भन्ने कुरामा म विश्वस्त छु। तिमीहरूको अहिले उच्च मनोबल पनि भएको छ। जसरी हुन्छ आज जित्नुपर्छ, देखाउनुपर्छ भन्ने कुरामा तिमीहरूको मैले बाहिरबाट रिपोर्टिङ लिइरहेको छु, नआए पनि जसरी पनि जित्छु भन्ने कुरामा हाम्रो कोचले पनि त्यस्तै खालको तिमीहरू पुगेका छौ। तिमीहरूको भविष्य उज्जवल छ। ए डिभिजन पुगौँला, अब पुग्ने अवस्था त हाम्रो रहेन, तर पनि ए डिभिजनमा खेल्न लायकका प्लेयरहरू चाहिँ सरस्वतीमा छन् भन्ने कुरा प्रुफ गर्नलाई पनि यो दुईवटा म्याच इम्पोर्टेन्ट छ। तिमीहरू सबैको आफ्नो फुटबल लाइफको लागि होइन, सरस्वती क्लब त एमा जान सक्दैन रे बीमा टिकिसक्यो होइन, तर अबको दुईवटा गेमको यात्रा भनेको तिमीहरूको भविष्यको यात्रा हो, तिमीहरूको फुटबल जीवनको यात्रा हो। त्यसकारण तिमीहरूले यसलाई त्यसै गरी प्रस्तुत गर्न सक्यौ, आजको गेममा रिजल्ट निकाल्न सक्यौ, अर्को म्याचमा पनि रिजल्ट निकाल्न सक्यो भने तिमीहरूलाई भोलि ए डिभिजनका हाम्रा साथीहरूले मलाई भन्नेछन्, तपाईँको टिमको खेलाडीहरू मलाई दिनु पऱ्यो भन्नेछन्, तिमीहरूलाई इन्डिभिजुअल्ली सोध्नेछन्, फोन गर्नेछन्। तिम्रो कतिपय ठाउँमा हामीले बाई फोर्स पनि अलिकति साथी हो यस्तो छ, यो प्लेयर यस्तो, तिमीहरूको डिसिप्लिन, धेरै प्लेयरको धेरै कमेन्टहरू पनि छ, कमी कमजोरीहरू पनि सुनिएको छ। मैले धेरै प्लेयरको त्यस्तो सुन्नु परेको छैन, हैन। मलाई आफ्नो खेलाडीहरूप्रति गर्व छ।
म चाहिँ मनदेखि सबैलाई फर्स्टमा thank you भन्छु, किनभने हामीले यस्तो दुःख बाधाहरू हामीलाई आयो, धेरै अब्सट्याकलहरू आयो होइन। कति अब कुराहरू बाहिरबाट धेरै कुराले गर्दाखेरि हामीलाई धेरै समस्या थियो। रेलिगेसन जोनमा हुँदै गर्दा हामी रातभरि सुत्न नसकेको कुराहरू पनि छन्, त्यो अब बिहाइन्ड the scene भनौँ होइन। हामी हार्दै गर्दाखेरि अब तपाईँहरूलाई पनि जस्तो मलाई पीडा हुन्थ्यो, मलाई लाग्छ मभन्दा बढी तपाईँहरूलाई पीडा भएको थियो होला, मेरो लगायत हामी सबैको लागि। किनभने अब पहिला जे भयो सकियो नि त होइन, त्यो हुँदै गर्दा पनि यदि भएकै भए पनि सरस्वती चाहिँ डिजर्भ गर्ने टिम रहेछ, यदि यस्तो प्रब्लम नआएको भए सरस्वतीले चाहिँ लिग च्याम्पियन हुन्थ्यो भन्ने कुरा प्रुभ गर्न अब हामीले बाँकी दुईवटा गेम चाहिँ हामीले अझै 110 दिएर खेल्नु पऱ्यो क्या। र अब मलाई जहाँसम्म लाग्छ यहाँ मोस्ट अफ the प्लेयरको चाहिँ रङ्गशालामा डेब्यू भर्खर फर्स्ट टाइम आज हुँदैछ। यो भनेको हामी हरेक खेलाडी हो, म पनि अब पहिला प्लेयर हो नि त, I was player before होइन। त्यो हाम्रो एउटा ठुलो सपना हो क्या, रङ्गशालामा एउटा स्क्वाडमा पर्नु नै ठुलो कुरो हो, पहिलो कुरो टिममा पर्नु, त्यसपछि खेल्नु त्योभन्दा ठुलो कुरो हो। अब खेलेर चाहिँ कहाँ लाने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले अब आज त्यो देखाउनु पऱ्यो। प्रेसर छैन हामीलाई, मैले भन्न खोजेको तपाईँहरूले प्रेसर केही पनि लिनु पर्दैन, इन्जोय गरेर खेल्नुहोस्, तर ट्याक्टिकल र टेक्निकल डिसिप्लिन चाहिँ चाहियो।
नमस्कार, म अनुराज भण्डारी, यस सरस्वती युवा क्लब कोटेश्वरको चाहिँ सचिवालय हेर्छु। यहाँ चाहिँ एकदम यो लागु पदार्थको दुर्व्यसनी भित्र लागु पदार्थका त्यो सिरिजहरूदेखि लिएर हरेक प्रकारका लागु औषधका चाहिँ अखडा जस्तो भइरहेको थियो। त्यसपछि मेन त यो तपाईँको महानगरपालिकाले चाहिँ यो पेन्टिङदेखि लिएर यो दुबो बिछ्याउनेदेखि लिएर यो वृक्षारोपणदेखि लिएर चाहिँ यो सरस्वती क्लबलाई सहयोग गरेर यो पार्क चाहिँ यति हुनलाई एकदम सहयोग भएको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो विभिन्न सिजनका फुलहरू, अब अहिले त यो अफ सिजन पनि भयो, नत्र दसैँ तिहारको बेलामा गोदावरी मखमलीका फुलहरूले एकदम यो हरियाली थियो। अब अहिले पनि केही मात्रामा छ। र अहिले यो पछिल्लो लगभग 1-1.5 महिना भयो, महानगरपालिकाबाट यहाँ चाहिँ दुईजना स्वयंसेवकहरू खटाइदिनु भएको थियो, उहाँहरूले सरसफाइ गरिरहनुहुन्थ्यो। अब अहिले चाहिँ महानगरपालिकाको आन्तरिक के कारणले होला यो सरसफाइमा अलिकति उहाँहरूले गर्नुभएको छैन। त्यसले गर्दाखेरि हामीले अहिले केही दिनदेखि चाहिँ यो पार्क बन्द गरेर राखेका छौँ। यहाँ मान्छे रेखदेख गर्ने मान्छे नहुँदा चाहिँ फोहोर हुने, यो फुलहरू उखल्ने र हरेक प्रकारको भित्र फोहोरहरू बढ्ने र बाहिरी व्यक्तिहरू आएर यहाँ चाहिँ अश्लील क्रियाकलापहरू गर्ने भएकोले गर्दाखेरि हामीले अहिले यसलाई चाहिँ केही दिनको लागि चाहिँ यसलाई अहिले बन्द गरेको छौँ। यो छिटै नै फेरि यो पार्कहरू चाहिँ सञ्चालनमा आउँछ। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो सरस्वती क्लबको पार्क भएको हुनाले तपाईँको यहाँ हामीले सरस्वती वाटिका, यसमा चाहिँ हामीले फुटबलको चाहिँ एउटा स्तूप बनाएका छौँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो सबैको हाम्रो चाहिँ यो सरस्वती क्लबको यो नामदेखि लिएर यो हरियाली दुबो, यहाँ फोहोर फाल्ने उहरू सबै कुरा यो चाहिँ हामीलाई महानगरपालिकाले नै सहयोग गरेको थियो। त्यसै गरी अहिले हाम्रो यो बिड जेभनको फुटबल गेम भइरहेको छ। त्यसमा हाम्रा सरस्वती क्लबबाट खेल्ने खेलाडीहरूको पोस्टर देख्न सक्नुहुन्छ। अहिले यो गेम भइ नै राखेको छ, आज पनि छ। रङ्गशाला, दशरथ रङ्गशालामा आज पनि गेम हुँदैछ। हामी आज 12औँ खेल खेल्न जाँदैछौँ। अहिले 3 बजेर 30 मिनट जाँदा हाम्रो गेम सुरु हुँदैछ। यसै गरी यहाँ आउने आगन्तुकहरूलाई स्वस्थ हिसाबले बस्ने, गफ गर्नेको लागि यो महानगरपालिकाले नै उपलब्ध गराइदिएको यो कुर्सी बेन्चहरू यहाँ देख्न सक्नुहुन्छ। यसै गरी यहाँ हरियाली जुन सरसफाइदेखि लिएर सबै यो दुबो बिछाउने यो नगरपालिकाको सहयोगमा चाहिँ हाम्रो मेन सरस्वती युवा क्लबको आह्वान र महानगरपालिकाको सहयोगार्थमा यो सबै कामहरू सम्पन्न भएको हो। यहाँदेखि लिएर अलिकति तल अहिले देख्न सक्नुहुन्छ, तल क्लबको भवन छ, त्यहाँ पनि यसै गरी सबै पेन्टहरू, आर्टहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर अब सबै नै यो नगरपालिकाकै सहयोगार्थमा भएको हो। तल क्लबको भवनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि छ। र हामीले यसलाई एकदम चाहिँ स्वस्थ हिसाबमा यसलाई हरियाली राखेर लाइटहरू देख्न सक्नुहुनेछ। यो बेलुकाको समयमा तपाईँले यो लाइट अब अहिले त अटोमेटिक यो बन्द हुन्छ, बेलुकादेखि बिहानसम्म यो सञ्चालनमा आउँछ। यो बेलुकाको दृश्य तपाईँले पछि लिनुहोला। यो लाइटहरू पनि सबै चाहिँ सिस्टम एउटा गराएर हामीले यसलाई चाहिँ एकदम गरेका छौँ। आर्टहरू देख्न सक्नुहुन्छ। हाम्रो सरस्वती क्लब भएको हुनाले सरस्वती क्लबको भवनको मन्दिरदेखि लिएर हरेक कुराहरू यहाँ तपाईँको आर्टमा देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ निर्माणाधीनमा छ। अब तुरुन्तै नै यो नगरपालिकाको सहयोगमा यो बन्नेवाला छ। यहाँ चाहिँ एउटा डिजिटल होर्डिङ बोर्ड बस्नेछ। त्यसमा चाहिँ तपाईँको होर्डिङ बोर्ड भन्नाले यो बाहिरी अरू विज्ञापन मदिराहरूको यस्तो केही पनि बस्दैन। यहाँ चाहिँ यो क्लबको गतिविधि, यहाँ भइरहेको नेपालमा हुने गेम खेलकुद प्रतियोगिताहरूको लाइभ हेर्न, त्यसै गरी बाहिर हुने अरू अन्य वर्ल्ड कप अथवा अरू कुनै पनि गेमहरूको लाइभ हेरेर यहाँ पछिको लागि यहाँ यो होर्डिङ बोर्ड र सँगसँगै डिजिटल चाहिँ त्यो हेर्ने व्यवस्था पनि यहाँ हुनेवाला छ। फेरि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको महिला टिमको, अब तपाईँले नाम सुन्नुभएको पनि होला, सावित्रा भण्डारी, जसलाई हामी साम्बा भनेर चिन्छौँ। उहाँको आर्ट हामीले यहाँ यसै गरी सरस्वती क्लबले उहाँको एउटा खेलाडीको एउटा एकदम इज्जतको साथ उहाँको यो चाहिँ तस्बिरलाई हामीले कैद गरेर राख्यौँ यहाँ। यसै गरी यो स्पेसली सरस्वती क्लब सामाजिक एउटा चाहिँ क्लब भए पनि यसको चाहिँ पहिलादेखि नै फुटबल सम्बन्धी बढी नै चाहिँ फुटबलमा चाहिँ केन्द्रित भएको क्लब हुनाले यसै गरी हामीले यो फुटबलको पनि यहाँ यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई आर्टमा हामीले प्रस्तुत गरौँ। यो डिजिटल आर्ट हो। यो हामीले जति परबाट हेरौँ त्यही अनुसारको त डिजिटलमा हामीले जस्तो फुटबललाई नै राखेको जस्तो पाराले देख्न सकिन्छ। यसै गरी अर्को हाम्रो स्वर्गीय मणि शाह, उहाँ चाहिँ एकदम नेपालको अलिकति केही वर्ष अगाडिको भए पनि कतिले नचिन्नु होला, तर नेपालको एकदम नेसनल प्लेयर उहाँ चाहिँ एकदम अहिले उहाँको स्वर्गारोहण भएको छ। मणि शाहज्यू, उहाँको पनि हामीले चाहिँ एउटा तस्बिरलाई यसरी कैद गरेको छौँ। यसको अर्थ यो फुटबलमा जस जसको योगदान छ त्यो उहाँहरूको अहिले प्रस्तुत गरौँ। यसै गरी अरू खेलकुद अरू विषयलाई पनि, अरू खेलकुदको अरू खेलाडीहरूलाई पनि हामीले त्यो बेला समयअनुसार यसरी नै आर्ट गर्नेछौँ।
खुसी छु भने अब धेरै खुसी छु। त्यो भाइ के भन्नु यो सुन्यो भनेपछि सुन्यो भनेपछि हाम्रो सुदूरपश्चिममा त्यसले भनेको लाज हुन्छ। के भन्छ हेर्नु न।
अब मेरो लागि चाहिँ रङ्गशाला नौलो कुरो होइन, होइन। अब योभन्दा अगाडि पनि एडिजनहरू खेलिसकेको भएकोले त्यस्तो खासै एक्साइटेड त छुइनँ, तर पनि अब एज अ टिमसँग जान पाउँदा अब टिमले राम्रो रिजल्ट ल्याउँदै गर्दा चाहिँ एकदम एक्साइटेड नै छु।
कस्तो छ त दाइ, एक्साइटमेन्ट कतिको हुनुहुन्छ दाइ?
एक्साइटमेन्ट नै छ, मेरो चाहिँ पहिलोचोटि हो यो। त्यही माथि अब यसपालि फर्स्ट टाइम छु आएको र पनि क्याप्टनको भूमिका निभाउनु पाइरहेको छु। एक्साइटेड छु।
एक्साइटेड मुला फर्स्ट टाइम ख्लाङ खेलिछु दर्शक रङ्गशालारी लास्ट टाइम एक्साइटेड मुला।
बच्चादेखि खेल्ने सोच थियो, आज पुरा हुन गइरहेको छ, त्यही भएर म एकदम खुसी छु। एकदम एक्साइटेड छु।
ट्रायलमा फर्स्ट आउँदा नि यही नै सोचिरहेको थिएँ क्या, लाइक अब स्मल स्मल पार्ट्स, म्याच डेको दिन यो ट्राभल गर्ने, और म्याच डेको भाइब, अनि ड्रेसिङ रुमको भाइब, बेन्चको भाइब, अनि खेल्न पाएको बेला म्याचको भाइब,
12 नम्बर कसको नोर्बुको होइन 12?
जे सोचेको थिएँ त्यही नै पाएँ।
छ चाहिँ यहाँ?
मिस भइरहेछ, अब 6-7 महिना भइसक्यो, त्यही भएर यहाँ अब गेम त दुईवटा गेम बाँकी छ, अनि कहिले सकेर घर जस्तो भयो।
प्रेसिङमा जानै पर्यो। हाम्रो प्रिन्सिपल चाहिँ जो बलको नजिक छ त्यो चाहिँ फर्स्ट डिफेन्डर हो केटा हो। त्यसपछि डिले गर्नु पर्यो, त्यसले डिले गर्दै गर्दा अरू प्लेयरहरूले आएर रिकभर गर्नु सक्छ आफ्नो position. Man to man marking, उनीहरूले सेट पिसेसहरू पाउँदाखेरि हाम्रो म्यान टु म्यान मार्किङ छ कि छैन, किप्पर कमान्ड गर्नु पऱ्यो, सबैलाई भन्नु पऱ्यो है। जति रन गर्यो त्यति हामीलाई अपर्च्युनिटीहरू चाहिँ धेरै निस्किन्छ केटा हो। Run as much you can भनेको जति सकिन्छ त्यति चाहिँ भाग्नु पऱ्यो, जति भाग्यो त्यति चाहिँ हामीसँग अप्सनहरू निस्किन्छ नि त। स्ट्यान्डिङ बस्नु भएन है। क्वालिटी क्रस भएको छ अस्तिको क्वालिटी क्रस, लेफ्ट क्रस, नरेशको गोल, अर्को पनि क्रस भइरहेछ है, म्याक्सिमम् त्यो हुनु पऱ्यो। कटब्याक, राम्रो कटब्याक क्रस गर्नलाई हाम्रो नम्बर अफ प्लेयर धेरै छ भने क्रस गर्ने, नत्र कटब्याक मिडफिल्ड आएर हुन्छ, एट्याकिङ मिडफिल्डर उयो दुईवटा फतेमान अथवा यो विज्ञान र जबैकोमा एउटा आइरहेको हुन्छ। ओभरलोड हुँदाखेरि यहाँबाट कटब्याक गरेर यिनीहरूले फ्रेमिङ गर्नु पाउँछ। पहिला मैले भने लेफ्ट साइडमा बल प्ले छ भने बिस्तारै पहिला सेन्टरमा बस्ने, तिनीहरूको डिफेन्सको चेन बिगार्न विशेषले चाहिँ म्याक्सिमम् रनहरू गर्नु पऱ्यो। विशेषले रन गर्न साथ लेफ्ट साइडमा बल छ, लेफ्ट साइडमा तिमी मुभ गऱ्यो भने त्यो तिम्रो स्पेस के हुन्छ, खाली हुन्छ। यताको विङ्गर स्ट्राइकर गएर त्यो स्पेसमा बस्छ, त्यहाँ बल, त्यो बल त्यहाँ झर्छ, त्यहाँबाट हामीले एट्याक गर्छौँ। भइ पनि रहेछ यो कुराहरू। यो चाहिँ अब अहिले देखाउनुपर्छ है त। Okay guys, all the very best है, जित्नुपर्छ है।
जित्नुपर्छ।
ल रवि नै
ल सबैजनालाई टिमवर्क भएर खेलौँ। अब गेम सक्ने सक्ने बेला भयो, कोही इन्जर्ड नभइकन घर फर्क्यौँ होइन मजाले। जसरी पनि यो आज 3 पोइन्ट लिएर जितेर जानुपर्छ हामी सबै। ल।
Ladies and gentlemen, the halftime score is BVR A1 Saraswati Youth Club 0, Shiv Kumari Club 1.
के छ बिचमा? यहाँ यो बिचको जोन त पुरै खाली छ त भाइ। मिडफिल्ड फतेमा तिमीहरूको न प्रेसिङ राम्रो छ न तिमीहरूले बल खोसेको छ, बल बिग्रेपछि हिँडिरहेको छ भने कसरी हुन्छ भन त? मजाले डोमिनेट गरिरहेको छ बिचमा। यही मिडफिल्ड होइन अस्ति खेलेको? एभ्री पास, पहिला त हामी त फ्रन्ट पास खेल्थ्यौँ, अहिले खोइ त फ्रन्ट पास? बल पायो घुमायो खाली पछाडि हाम्रो जोनमा ल्याएको भने त हामीले डेन्जर बनायो भने होइन र? के भयो भन त,
जबै बेला त्यत्रो बोलाइ बोलाइ खेलाएर आएको छु, मिसपास खेल्छ त्यहीँबाट
ए
के भयो?
साँच्ची
दुईटा मिडफिल्डर दुईटा किन एउटै लाइनमा तल? एकचोटि त दुईटा सेन्टर ब्याकको बिचमा दुईटा मिडफिल्डर थियो, के भयो? लिमिट अफ the बक्समा क्रस हान्न जानु लागेको छ, लिमिट अफ the box भन्दा बाहिर त एकजना मिडफिल्डर पुगेन।
घिसिङ अर्ली क्रस गर्नु पऱ्यो।
Ladies and gentlemen, the final score is BVR A1 Saraswati Youth Club 0, Sri Kumari Club 2.
नमस्ते, म चाहिँ सरस्वती क्लबको एसिस्टेन्ट कोच। अब समग्रमा यो बी डिभिजनलाई भन्नुपर्दाखेरि हाम्रो क्लबको चाहिँ अप्स एन्ड डाउन धेरै भयो। अब रिसेन्टली अब विभिन्न प्रकारको प्रेसरले गर्दाखेरि कन्टिन्यू हामीले 5-6 वटा गेम लुज गर्दै गर्दा हाम्रो टिमलाई समस्या परेको थियो। तैपनि हामी स्ट्रङ्गर भएर अझै राम्रो गर्दै आएको थियो। अब आजको म्याच जित्या भए हामी टप फोरको लागि फाइट गर्ने चान्सेस थियो। अफसोस आज अब गोल कन्सिड गरियो, धेरै कुरा सिक्ने मौका पाइयो, खुसी छु। यस्तै हो, अब नेक्स्ट सिजन चाहिँ योभन्दा बेटर गरेर आउँछौँ हामी।
म चाहिँ सतीश पराजुली, अहिलेको बी डिभिजन लिगको चाहिँ टिम म्यानेजर हो म। सो मेरो सरस्वती युथ क्लबमा जर्नीको बारेमा भन्नुपर्दा चाहिँ I grow up as a fan watching this team play in A division होइन। अनि त्यो हुँदाहुँदै अब डाउन the years आफै पनि खेल्न इच्छुक थिएँ, तर आफ्नै अब पर्सनल लाइफ पनि हेर्नु पऱ्यो, आफू प्रोफेसनल लाइफ पनि हेर्दै गर्दाखेरि अहिले चाहिँ टिम म्यानेजर हुन पुगेँ। लाइक अब 28 इयर्स भइसक्यो। सो अलिकति खेल्न नसक्ने भएको कारणले चाहिँ टिम म्यानेजमेन्टतिर लागेको छु। सो अब यो सिजनको बारेमा लाइक विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरैवटा अप्स एन्ड डाउन्स आयो। सो अब हाई नोटमा हामीले एन्ड गर्नु भने यो रिलिगेसन ब्याटल चाहिँ हामीले फाइट गर्नुपर्ने चाहिँ थिएन। We were a good team होइन, हामीले टिम नै त्यसरी बनाएको थियौँ। तर एन्ड अफ the season आउँदै गर्दासम्म रेलिगेसन ब्याटल पनि हामीले त्यस्तो झेल्नु चाहिँ परेन। लाइक इजिली नै भनौँ न, मिडल अफ the टेबलमै हामीले एन्ड गऱ्यौँ। So it's been a good season. अब नेक्स्ट इयर चाहिँ we will be working towards achieving our goal, that is going to the A division. So let's hope like we can achieve it.
नमस्ते, मेरो नाम नसिम सुल्तान एन्ड म यहाँ टेक्निकल एडभाइजर र एनालिस्टको रूपले सरस्वतीमा काम गरिरहेको छु अहिले। सरस्वती युथ क्लबको बारेमा भन्नुपर्दाखेरि I have been a childhood fan of Saraswati होइन। म लाइक अब्रोडबाट नेपाल 2008मा आएदेखि अनि 13 इयर्स म कोटेश्वरमा हुर्केको। एन्ड then कोटेश्वरमा हुर्किँदा हुर्किँदा लाइक मेरो स्कुल कलेज सबै कोटेश्वरमा भएको छ। अनि त्यति बेला we used to talk about Saraswati Club अनि I became a fan or follower, someone who relates to Saraswati Club and through Saraswati Club to Koteshwor. And this has been a golden opportunity for me, like a dream come true, to be doing something, giving back actually to the community through this club. अनि यो सिजनको कुरा गर्नुपर्दाखेरि at the beginning we had high hopes. खासमा मेहनत पनि धेरै गर्नु परेको, किनभने म्यानेजमेन्ट पनि नयाँ आएको थियो, उत्तम सर आउनुभएको थियो। अनि उत्तम सरले मलाई बोलाएर सो अब बी डिभिजन लिग आउँदैछ, we have to move ahead भनेर लिमिटेड टाइम थियो, लिग पनि लिमिटेड टाइमको लागि एनाउन्स भएको थियो। सो छिटो छिटो अब प्लेयर स्काउटिङ मेरो नलेजमा जति थियो अन्डर 16 अन्डर 18 लिगहरू हेरेर, मेबी इभन नेसनल टिम एक्सपिरियन्सबाट नेसनल टिममा को कोलाई कलअप गरेको थियो उनीहरूको प्लेयरहरू डेटाबेसहरू हेरेर अनि डिफ्रेन्ट लिङ्क्सबाट होल नेपालबाट पूर्वदेखि पश्चिमको प्लेयरहरूलाई हामीले लिएर आयौँ, ट्रायल सेसनहरू गऱ्यौँ। We had a pretty good pre season अनि टेक्निकल एस्पेक्टबाट नि धेरै कामहरू गरेको थियो। सोचेको जस्तो सिजन चाहिँ भएन because I think one of the main reason भनेको चाहिँ यो बिचमा एउटा केही यो धीरेन्द्र सागा भयो, एउटा क्वालिटी प्लेयर हाम्रो हातबाट लग्यो अनि त्यसले गर्दा मेन्टली धेरै डिस्टर्ब्ड भयो। एनिवेज, वर्स्ट केस सिनारियोबाट चाहिँ बच्नु पायो, that's a relief, but still it would have been better.
We will keep trying from here, यति नै भन्न सक्छु म अहिलेको लागि।
नमस्ते, मेरो नाम चाहिँ सुशान्त चौबेको। अहिले सरस्वती युथ क्लबबाट बी डिभिजन लिग खेलिरहेको छु। आज भर्खर कुमारीजीसँग गेम थियो। अब आज राम्रै एक्सपिरियन्स भयो। अब स्टेडियम यो नेपालको अब one of the best Dasharath स्टेडियममा खेल्न पायो, ग्राउन्डहरू एक्सपिरियन्स गर्नु पायो, राम्रै भयो। अनि अब सरस्वती युथ क्लबमा चाहिँ म कसरी आइपुगेँ भने रिसेन्टली योभन्दा अगाडि भएको ललित मेमोरियल U18 लिगमा दाइहरूले हेर्नुभएको थिएछ गेम। अनि मलाई लिग हुनुभन्दा 2-3 मन्थ्स अगाडि मलाई म्याच गर्नुभएको थियो। अन्डर 18 लिग हुँदै गर्दा नै म्याच गर्नुभएको थियो। अनि त्यसपछि मलाई दाइले यता हाम्रो सुल्तान दाइले मलाई म्याच गर्नुभयो, यता सरस्वती क्लबमा आउनुपर्छ यताउति भन्नुभएको थियो। अनि मलाई अरू धेरै क्लबले पनि भनेको थियो अब बी डिभिजन लिग खेल्नको लागि, तर अनि मैले अरू सिनियर दाइहरूसँग पनि बुझेँ अब कुन क्लबमा जाँदा ठिक हुन्छ यताउति भनेर मैले दाइहरूसँग पनि बुझेँ। अनि दाइहरूले चाहिँ सरस्वती क्लबमा जाउँ न, पहिलाको अब राम्रो क्लब हो यताउति ए भन्नुभयो दाइहरूले। अनि मैले यही सरस्वतीमै आउँदा ठिक हुन्छ होला भनेर सरस्वतीमै आएको हो म चाहिँ।
भाइहरूलाई अब गेम हो, हारजित हुन्छ होइन। अब हाम्रो स्टार्टिङमा हाम्रो उद्देश्य जस लिग च्याम्पियन हुने भए पनि अब खेल्दै जाँदा गर्दै जाँदा हामी अब बिचमा अब अपोनेन्ट टिमले गर्दाखेरि अथवा हाम्रै अब केही सानो कारणले गर्दा हामी चुक्यौँ है। त्यही पनि केही ठिक केही छैन, केही अब ठिकै छ। अब टार्गेटसम्म पुग्न नसक्यो भने हामीले अब बिचमा फेरि हामीले राखेको टार्गेट हामी जस बच्नेसम्म थियो, अब त्यो हामीले लगभग पुरा गरिसक्यौँ। अब आज गेमको कुरा गर्दा अब म्याच अब हार्यौँ, हार्दा केही छैन होइन। अब हारजित भनेको पार्ट अफ गेम, अब सबैलाई थाहा छँदैछ भाइहरू। अब जित्दाखेरि एकदम खुसी धेरै भइहाल्नुपर्ने जरुरी पनि छैन, हार्दा नर्भस हुनुपर्ने उयो भन्ने छैन। अब हारबाट सिक्ने हो, अब जित्दा त त्यसै आफूले आफूलाई हामी उ गर्न सकिहाल्छौँ, मोटिभेट गर्न सक्छौँ। हार्दा पनि आफूले आफूलाई कसरी मोटिभेट गर्ने अथवा कसरी सिक्ने भन्ने मेन चाहिँ सिक्ने कुरो हो क्या। साथीबाट सिक्ने, अब गुरुबाट सिक्ने, अपोनेन्टबाट सिक्ने भन्ने कुरोहरू चाहिँ सिक्नु पर्यो होइन। अनि एकअर्कालाई विश्वास गर्ने कुरो छँदैछ। यही हो। अब नेक्स्ट गेम अब हामीले जसरी पनि जित्नुपर्छ। अब लास्ट गेम अब के हो, अब प्रतिष्ठाको गेम हो। अब हामीले हाम्रो उद्देश्य पुरा गर्न सके पनि हाम्रो टिम चाहिँ यत्तिको छौँ, यो चाहिँ च्याम्पियन बन्न लायकको टिम हो भनेर देखाउने दिन हो त्यो चाहिँ। अब त्यो दिनको लागि लास्ट गेमको लागि सबैलाई गुड लक होइन।